आमामामामामामा, आज पुरै बिहानदेखि रातिदेखि पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। पुरै पुरै माथि बादल फाटेको छ है, बादल फाटिरहेको छ, तर पनि यस्तो सिमसिम सिमसिम सिम पानी परिरहेको छ है। So hello everyone, good morning सबैजनालाई। फेरि आज एक नयाँ दिनको सुरुवात भइसकेको छ र मेरो नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु है। आज पनि म सेन्जा एर्लिङमा छु है, जो हिजोको भ्लग स्टार्ट गरेको थिएँ त्यही घरमा छु र त्यही होटलमा बसिरहेको छु। अनि आज मर्निङको भ्यू यस्तो देखिरहेको छ, देख्न सक्नुहुन्छ। आज बिहान बिहान पानी परिरहेको छ, बिहान भन्नाले पनि आज रातिदेखि नै पानी परिरहेको रहेछ। बिहान हामी उठेको पानी परिरहेको थियो, पानी चाहिँ एकदम सिम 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 पानी परेको छ क्या, सानो पानी परेको छ। अनि यो सानो पानी चाहिँ डेन्जर हुन्छ नि त, यस्तो पानी पऱ्यो भनेपछि दिनभरि एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिनसम्म पर्ने सम्भावना पनि हुन्छ क्या होइन। यस्तो पानी परिरहेको छ। सो आजको काम चाहिँ सायद हुन्न होला, आज हाम्रो काम गर्न चाहिँ जाँदैनौँ मलाई जस्तो लागिरहेको छ, किनभने पानी परिरहेको छ, यस्तो पानीमा जाने कुरै भएन है। र पछि 10, 11, 12 बजीसम्म पानी छोड्यो भने, पानी पर्न छोड्यो भने चाहिँ हामी जान सक्छौँ। सो त्यही हो। अनि माथि छतबाट पनि दामी भ्यू देखाउँछु। देख्न सक्नुहुन्छ गाइज, पानी पर्यो। या सर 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 सर। अनि देख्न सक्नुहुन्छ पानी यस्तो परेको छ है। अनि म पनि बिहान बिहान उठेर त्यति राम्रो देखिरहेको छैन मेरो फेस ऐनामा। सो एनिवेज गाइज, जे भयो भने मजा आउने होला छ आजको दिन। आज यतै बसिन्छ रुममा के के एक्टिभिटिज गरिन्छ त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई मेरो भ्लगमा देखाउने छु भन्दै हेलो, गुड मर्निङ, नमस्ते आमा, के छ खबर? आज त पानी पर्यो है, कस्तो चिसो पनि धेरै छ। चिया सिया बनेको छैन दिदी? बनाइदिनु न है, अरूले खान्छ कि खानु तर मेरो लागि एक कप बनाइदिनु न। ल ओके। वा वा बब्बाल बस भयो है। के भन्नु लाग्छ सानी? पानी भन्नु लाग्यो? खानेपानी हो? या सेन्जा, यहाँ हेर न म। ल मेरो भ्लगमा स्वागत छ तिमीलाई सबैभन्दा पहिला। अनि यहाँ हेर न, के हो तिम्रो नाम भन त? अमृता? अमृता अमृता के? भट्टराई? ए अमृता भट्टराई। कति क्लास पढ्छौ? हजुर 5 क्लास? गुड। अनि तिम्रो स्कुलको नाम के हो? यहाँ हेर न, भन न, किन यस्तो लजाएको? छ्या, लाज मान्ने होइन नि त, दादासँग कुरा गर्नु लाज मान्ने हो। अनि अमृता भट्टराई अहिले 5 क्लासमा पढ्दै हुनुहुन्छ। अनि तिम्रो सबैभन्दा फेभरेट सब्जेक्ट कुन हो? सबै। या गुड गुड, सबै सब्जेक्टमा चाहिँ राम्रो हुनुपर्छ है त। दामी छ, मिठो छ चिया, त्योभन्दा पनि बब्बाल बब्बाल देखिरहेको छ ब्याक भ्यू है त। म त्योभन्दा उहाँहरूलाई देखाउँछु।
My God, you can see guys, you can see, you can see, you can see. Wow. ल गेम सुरु हो।
आउँदैन त मान्छेले हान्ने।
चिया तिमीलाई र यमुलाको ज्ञान छ त होइन। ल एकछिन चाहिँ हाम्रो गेम सुरु हुँदैछ। बोट क्यारम बोर्ड। ल के बाजी हान्ने अरे? खाना बाजी अरे।
अहिले आर्मीको
ल हाम्रो खाना चाहिँ आइसक्यो।
एकदम दामी छ होइन खाना।
बेलुकादेखि बम काट्दो त।
राइडिङ
फ्री फायर नाउ चिनेलाई नाममा देखाउनेलाई
ए
गर्दैन बेसो राई।
अरू अरू भुन फिर्ता फिर्ता यस्तै।
ल सो फाइनली खानासाना भयो हाम्रो, खाना खाइसक्यो। खाना खाएर हामी आज यहाँ फेरि दाइको सरसफाइ हुँदै रहेछ। So guys I am on duty है। सो अब सिन के भयो भनेपछि बिहान चाहिँ पानी परिरहेको थियो, अनि त्यस पछाडि एक्कासी घाम लाग्न सुरु भयो। अनि खानासाना खाएर हामी चाहिँ आफ्नो कामको लागि भनेर आएको छौँ गाउँतिर, सहरतिर। देख्न सक्नुहुन्छ म अहिले चाहिँ यो ठाउँमा छु। ठाउँ चाहिँ एकदमै प्यारो छ, एकदमै राम्रो छ। बट I don't know यो ठाउँको नाम के हो, मलाई थाहा छैन। दिदी अगाडि यो ठाउँको नाम के हो? यो गाउँको ठाउँको नाम हेलु, हेलु, हेलु भन्छन् है। हेलु रहेछ, हेलुमा पुगेँ म, हेलुमा। I want to share something है। सो हाम्रो गाउँठाउँ भन्दा पनि आज हाम्रो कर्णाली भन्दा पनि यहाँको ठाउँहरू चाहिँ एकदमै डेभलपमेन्टको एकदम विकास भएको क्या होइन। यहाँ गाउँ जाने रोडहरू पनि सानो सानो बाटोहरू पनि पिच भएको होइन। अब घरहरू पनि चट्ट परेको, अलि पक्की घर लगाएको, मस्त क्या। एजुकेसन हुन्छ नि, सबै मान्छेहरू गाउँमै बस्ने, गाउँठाउँमै बस्ने होइन। ठाउँ त गाइज मस्त छ, मस्त एक नम्बर ठाउँ छ, दामी ठाउँ छ, बस्न लायकको, चिसो हावा है, एकदम बवाल छ। अनि म जाने चाहिँ अहिले ऊ त्यो माथि गाउँ जान्छु म, त्यो गाउँ गाउँमा डुल्नु पर्छ मैले। ल हाम्रो चाहिँ नास्ता चाउमिन पनि आइसक्यो। अहिले चाहिँ हामी ठ्याक्क बायाँटारी हो नि चाहिँ के हो, ए बयरबारी, हामी चाहिँ अहिले बयरबारी भन्ने ठाउँमा छौँ।
गैरबारे।
र अनि हामी चाहिँ यहाँ चाउमिन खान लागेको है। त्यही हो, मजा आइरहेको छ काम गर्न। अनि खुट्टा पनि दुखिरहेको छ, पसिना पनि आइरहेको छ है। अब दुःख चाहिँ हामीले जे होस् हानिरहेको छौँ, दुःख अनुसारको फल पनि जे होस् मिलिरहेको छ।
धेरै राम्रो भयो यति गाह्रो भइजान्छ उच्याउ।
ल so guys finally we are back to the home है। होम भन्नाले जुन ठाउँ हामी बस्छौँ वालिङ भन्ने ठाउँ बस्छौँ, त्यहाँ चाहिँ हामी फर्किनु लाग्यो। अब गयो अलिअलि काचो कुचो काम भयो, अलिअलि पैसा सैसा कमाइयो, अनि हामी चाहिँ फर्किनु लाग्यो। सो त्यही अहिले बाटोमा छौँ। अनि देख्न सक्नुहुन्छ यहाँको ठाउँहरू यस्तो बवाल बवाल क्या, आमामामा जहाँ जानु त्यहीँ बवाल लाग्छ यार मलाई। चट्ट राम्रो डेभलपमेन्ट भएको छ, विकास भएको छ, रोडहरू भयो, घरहरू भयो। जे होस् हाम्रो पश्चिमभन्दा पनि आज कर्णालीभन्दा पनि यहाँ धेरै विकास भएको छ, धेरै राम्रो छ। अनि झन् त यो पोखरा हाइवे देख्न सक्नुहुन्छ गाडी कसरी जान्छन् स्वाट्ट स्वाट्ट। अनि यहाँनिर रहेछ श्री भूपू सैनिक कम्युनिटी एकाडेमी तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। धन्यवाद। यो सबै यो भूपू सैनिकहरूको ऊ रहेछ यार, कम्युनिटी भन्नाले समुदाय रहेछ क्या। यहाँ माथितिर पुरै भूपू सैनिकहरूको घरहरू रहेछ यहाँभित्र। ल बाटो सरसफाइ भइरहेको छ यहाँ, जसले गर्दाखेरि रोड राम्रो देखियोस्, एक्सिडेन्ट कम होस्, होइन दिदी? ल फाइनली बस पनि आयो हाम्रो यात्रा। ल अब रुममा पुग्यो। ओ my God, गर्मी गर्मी लास्टै लास्टै गर्मी छ यार, सुर्के जस्तै गर्मी छ होइन हिमाल सर? होइन होइन पनि फोहोर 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 भएको रहेछ, फेरि खस्ला यार। या होइन सफाइ गरौँ भनेको झन् झन् फोहोर देख्यो यार। सो एनिवेज गाइस, साँझको भ्यू चाहिँ यार्लिङको यस्तो देखिरहेको छ। सनसेट पनि भर्खरै भर्खर भएको छ है, र कुछ साँझको भ्यू यस्तो देखिरहेको छ। दामी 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 दामी। मैले चाहिँ कपडा धोएको, मेरो ह्याट, मेरो कपडाहरू सुक्दैछ यहाँ। अनि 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 विशेष गरी आज हामी त्यही 4 बजीतिर रोम आइसकेका थियौँ। अनि रोममा आएर रेस्ट गरियो, कपडा धोइयो, नुहाइयो, अनि त्यही हो। अब दिनभरि हिँड्नुपर्छ, गाउँ गाउँ जानुपर्छ, अनि गर्मी हुन्छ। अनि गर्मी भइसकेपछि पसिना आउँछ, पसिना आइसकेपछि कस्तो कस्तो शरीर गनाउने होइन, आउँ यताउति हुन्छ, सधैँ नुहाउनै पर्छ। अनि नुहाएर अहिले फ्रेस हुँदैछु म। अनि साँझको टाइममा भन्नुपर्ने केही छैन, त्यही हो, अरू त्यस्तै हो। हुन्छ गाइज, अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि हामी भेट्नेछौँ भोलि नेक्स्ट डे नेक्स्ट भ्लगमा है त। बाँकी यस्तै छ दुनियाँ सारा। आन्टीहरू मजाले बस्नु भएको छ, केटाकेटीहरू खेल्नु भएको छ। अनि यो चाहिँ हरियो टिनको मुनि चाहिँ स्केटिङ खेलाउँदा रहेछन्, खासै देखेन मैले। हिजो चाहिँ दुई चारवटा केटाकेटीहरू खेलिरहेको थियो, आज कोही छैन।